गुरुदेव, आज हाम्रो यो मेरो निरंशयौं यज्ञ सकेर आज सयौं यज्ञको सुरुवात हुँदैछ। आज म अत्यन्तै खुसी छु। आजको यो यज्ञ समापन गरेपछि म यो तिनै लोकको अधिपति हुनेछु अनि स्वर्गको राजा बन्नेछु। त्यो सपना, मेरो सपना पुरा हुनेछ गुरुदेव।
अवश्य राजन, अवश्य। यज्ञ गर्न त तिमीलाई कसैले पनि यो त्रिलोकमा भेटेको छैन र भेट्ने पनि छैन। आजको यज्ञ सम्पन्न गर्यौ भने त तिमी सिधै त्रिलोक विजयी बन्नेछौ राजन।
हुन्छ गुरुदेव, अब विलम्ब नगरिकन यज्ञ सुरु गरिहालौँ। हुन्छ, यतैतिर बसौँ, यतैतिर।
ल,
हुन्छ हुन्छ। अनि गुरुदेव, आज मैले के कस्तो दानहरू गर्नुपर्ने हो, कस्तो कस्तो गरियो भने मलाई राम्रो हुन्छ, हजुरले केही नछुटाइकन भनिबक्सियोस्, म त्यो सबै गर्न तयार छु।
तिमी निश्चिन्त हो राजन, म विधिपूर्वक यज्ञलाई सम्पन्न गरिदिनेछु, तिमी ढुक्क हौ। ल, आजको दिन भूमिदान गर्यो भने राजन यो अक्षय हुनेछ।
ओहो, भूमिदान। गुरुदेव, आजसम्म यो मेरो राज्यमा आएर, मेरो दरबारमा आएर कुनै पनि भिक्षु खाली हात फर्क्नु भएको छैन। मैले आज यो मेरो निरंशौँ यज्ञ सकेर सयौँ यज्ञको समापनमा जतिसुकै ठुलो भिक्षु आए पनि, जे मागे पनि मैले उनीहरूको इच्छा पुरा गरेर पठाउने छु गुरुदेव। ल अब ढिला नगरिकन पूजा सुरु गरिबक्सियोस्।
हे राजा बलि, यहाँ त सबै छक्कियो, अलिकति चार हात पर गएर यज्ञ गर्नुपर्ने भयो।
ए, हुन्छ हुन्छ हुन्छ, हजुरलाई जता सजिलो हुन्छ त्यतैतिर। महारानी विन्ध्यावली ल अलि परतिर हेर।
ठाउँ जति पनि छ अलि पर गएर यज्ञ गर्दा उचित हुने भए बलि।
अवश्य अवश्य गुरुदेव, हजुरलाई जता सजिलो लाग्छ, हजुरको जे इच्छा छ त्यही अनुसार। ल हुन्छ हुन्छ हुन्छ। ल महारानी विन्ध्यावली, तिमी पनि बस, हातमा फुल अक्षता पातीहरू लिएर बस।
ओम ब्रह्मणे नमः। ल, म पनि पूजा गर्दै हरि ओम सहस्र श्री पुरुष सहस्राक्ष सहस्रपाद। तिमी पूजा गर्दै जाऊ राजन, मैले मन्त्र भन्दै जानेछु।
हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ।
सहस्र श्री पुरुष सहस्राक्ष सहस्रपात सबुं सर्वत्र स्मृत्वा तिष्ठ दशाङ्गुलम् पुरुष एवेदगुं सर्वं जद्भूतं यस्य भाभ्यां मा भूतामृतथेशानो जदन्निनातिरुहति एतावानस्य महिमा तु ज्यायास्य पूर्वः पादोस्य भूतानि त्रिपादस्य नितन्द्रिः। हरिः ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय शिवाय च शिवतराय च। ल राजन, अब धेरै पूजा भइसकेको छ।
हजुर, आज्ञा होस् गुरुदेव।
अब केही मात्र मध्याह्न घटिका द्वयम भनेकै छ। अब केही मध्याह्नमा तिमीले जलफुल केही लिन सक्छौ, शौच आदि पनि जान सक्छौ।
हजुर हजुर,
एकछिन विश्राम गरिन्छ, त्यसपछि फेरि उत्तरार्धको यज्ञ हामी प्रारम्भ गर्नेछौँ।
हुन्छ गुरुदेव, हुन्छ, त्यही अनुसार गरौँ। ल, आज मेरो यो सानो निम्तालाई स्वीकार गरेर सारा प्रजाहरूको उपस्थिति भएको छ। यहाँहरूलाई आजको यो मेरो निरंशौँ यज्ञ सकेर सयौँ यज्ञको समापनको घडीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू आइदिनु भएको छ, म अत्यन्त खुसी छु। आजको दिन यहाँहरूको म प्रतिको यो विश्वास देखेर, म प्रतिको खुसी देखेर अत्यन्त खुसियाली भएको छ। म अत्यन्त गर्वान्वित भएको छु। महारानी, यता हो, सबैजनाले हाम्रा प्रजाहरू माझमा हाम्रा प्रजाहरूलाई सारा दुःखहरू, जति पनि दुःख कष्टहरू परेको छ, आजको दिनबाट मेरो कुनै पनि प्रजाहरूलाई यो दुःख कष्ट हुन दिने छैन। यो मेरो बाचा भयो। मेरो प्रजाहरूलाई जस्तो सुकै दुःख कष्ट परे पनि म उहाँहरूको लागि अगाडि बढेर उहाँहरूको सेवा गरिरहनेछु।
होइन महारानी, सदा त कोही भिक्षु आउनुहुन्थ्यो, आज त यतिखेर भइसक्यो, कोही भिक्षु देखिदिनँ मैले। कोही पनि आउनुभयो, यसो बाहिरतिर गएर हेर्नुपर्छ कि के हो?
धैर्य गर्यौँ स्वामीजी, आउन सक्नुहुन्छ, किन भन्दा हामीले गरेको यज्ञ अहिलेसम्म कुनै पनि असफल भएको छैन र हामीले चाहेको कुरा पनि हामीले पाइरहेका छौँ। आज पनि अवश्य कृपा हुनेछ, धैर्य गरौँ न एकछिन।
हुन्छ, तिमीले भनिहाल्यौ, तर पहिला पहिला त बिहानदेखि मेरो दरबारमा भिक्षुहरूको कुनै कमी हुन्थेन, बाहिर भिक्षुहरूको लाइन लागिरहेको हुन्थ्यो। आज किन विलम्ब गरिरहेका छन्?
स्वामी, स्वामी, पर हेर्नु त, कोही ब्राह्मण आए जस्तो छ हाम्रो यज्ञमा छाता ओढेर।
हजुर हजुर। ओहो, हो त नि, हो त नि। ओहो रानी बिन्दावली,
देख्नुभयो? मैले भन्थेँ नि तपाईँ नआत्तिनु, धैर्य गर्नु भनेर।
होइन?
हेर्नु त कति राम्रो बटुक। आहा, मलाई त कता कता काखमा लिएर यसरी चुनुमुनु गरेर खेलाउ खेलाउ पो लाग्यो त। हेर्नु त।
ओहो रानी, तिमी पनि हेर त, लौ लौ लौ, एउटा आसन लिएर तयारी गरेर बस्नुपर्छ। हेर, होइन, पहिला पहिला त हाम्रो दरबारमा बुढा बुढा उमेर ढल्केका भिक्षुहरू आउनुहुन्थ्यो। ओहो बटुकदेव, बटुकदेव, हजुरलाई स्वागत छ। बटुकदेव,
स्वागतम स्वागतम बलिराजा।
हजुरलाई स्वागत छ।
स्वागतम स्वागतम। हे बलिराजा,
आज्ञा होस् बटुकदेव।
तपाईँ धन्य हुनुहुन्छ। आज तपाईँको यज्ञमा आउन पाउँदा म पनि धन्य भएको छु। आज तपाईँले धेरै यज्ञ गर्ने क्रममा यो सयौं यज्ञमा म पनि आउन पाउँदा मैले आफूले आफैलाई अत्यन्त धन्य मानेको छु। बलिराजा, तपाईँ पनि धन्य हुनुहुन्छ, पूजा गर्नुहोस्।
हे बटुकदेव, आज म यो संसारको सबैभन्दा खुसी खुसी व्यक्ति हो जो मैले आज मेरा सयौं यज्ञ सकेर सयौं यज्ञको समापनको घडीमा आइरहेको छु।
यो मलाई
मलाई गुरुदेवले पनि पहिल्यै जानकारी गराइसक्नु भएको छ कि आजको दिन मैले कुनै पनि ब्राह्मणलाई यदि भूमिदान गरेँ भने मेरो तिनै लोकमा नाम चल्छ भनेर भन्नुभएको छ। त्यसैले बटुकदेव, आज हजुरको यो मेरो दरबारमा हजुरको चरण कमलको स्पर्श भएको छ। आज यो मेरो दरबार एउटा दरबार मात्र नभइकन मेरो स्वर्ग बनेको छ। त्यसैले बटुकदेव, आज्ञा होस्, हजुरलाई मैले के सेवा गर्न सक्छु, हजुरको इच्छा के छ माग्नुहोस्, हजुरलाई म के भिक्षा अर्पण गरौँ?
हे राजन, तपाईँले भन्नुभयो त्यो तपाईँको महानता हो। हेर्नुहोस्, म त एउटा फकीर मान्छे, कहिले यता डुल्छु, कहिले उता डुल्छु, कहिले कहाँ गएर भिक्षा मागेर खान्छु। मलाई अरू के नै वस्तुको आवश्यकता छ र? मलाई बस मेरो परमात्मा हुनुहुन्छ, मलाई त केही पनि चाहिँदैन। तपाईँले सोध्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ राजा बलि। म यहाँ केही माग्न आएको होइन, म त यो यज्ञको दर्शन गर्न आएको बलि।
होइन बटुकदेव, हजुरले यो कस्तो कुरा गर्दै हुनुहुन्छ? आजसम्म यो मेरो राज्यमा, यो मेरो दरबारमा जति पनि भिक्षुहरू आउनुभएको छ, मैले आजसम्म कसैले खाली हात पठाएको छैन बटुकदेव। त्यसैले ढुक्कले माग्नुहोस्, हजुरलाई के मन लाग्छ? सुन चाँदी हिरा मोती धन दौलत्य मणि माणिक्य, हजुरलाई के को आवश्यक छ माग्नुहोस्।
हे राजा बलि, तपाईँ यो त्रिलोकमै दानी हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। तर मैले दान लिएर मैले के गर्नु? म त प्रभुको नाम जप्दै यताउता डुल्दा डुल्दै मलाई यसै आनन्द छ। अब तपाईँले अहिलेसम्म दान गर्नुभएको छ, तपाईँ त्यसै मान्नुहुन्न, मलाई थाहा छ। किन भन्दा तपाईँ दानी हुनुहुन्छ, ठिक छ, तपाईँले भनिहाल्नुभयो। अब दिन सक्नुहुन्छ भने मैले तपाईँसँग एउटा धेरै कुरा माग्दिनँ, एउटा चिज माग्छु राजा बलि।
अवश्य अवश्य बटुकदेव, अवश्य, ढुक्कले माग्नुहोस्, माग्नुहोस्।
अनि तपाईँले दिन त सक्नुहुन्छ नि,
अवश्य, मैले अहिलेसम्म दिन नसक्ने मेरो राज्यमा कुनै कुनै चिजको अभाव छैन बटुकदेव, माग्नुहोस्।
ठिक छ। तर मैले माग्न त माग्छु, तर मैले मागेको चिज सङ्कल्प गरेर दिनुपर्छ। वचनबद्ध हुनुहुन्छ?
अवश्य अवश्य बटुकदेव, मेरो सङ्कल्प भयो, हजुरले जे भन्नुहुन्छ, जस्तो भन्नुहुन्छ, मैले हजुरको इच्छा पुरा गर्नेछु, हजुरको बाचा पुरा गर्नेछु।
त्यसो भए राजन, मलाई अरू केही चिज चाहिएको छैन, बस बिहान साँझ प्रभुको भजन, प्रभुको ध्यान, प्रभुको जप गर्नको लागि मात्र 3 पाउ जमिन भए पुग्छ महाराज।
बटुकदेव, हजुरले के भन्दै हुनुहुन्छ? यो जम्मा 3 पाउ हजुरका यी साना चरण कमलका जम्मा नापेर 3 पाउ। होइन बटुकदेव, मैले त अन्य अरू कुनै केही ठुलै कुरा माग्दै हुनुहुन्छ भन्ने आशा गरेको थिएँ। हजुरले यो के माग्दै हुनुहुन्छ बटुकदेव? हेर्नुहोस् त, आज मेरा सारा प्रजाहरूको यो मेरो दरबारमा उपस्थित भएको छ, सारा प्रजाहरूको आगमन भएको छ। बटुकदेव, बिन्ती छ, मेरो प्रजाहरूको अगाडि मलाई लज्जित नबनाउनुहोस्। मलाई लागेको छ यति सुन्दर बटुकदेव मैले पहिलोपटक हजुरलाई देखिरहेको छु। मलाई लागिरहेको छ यो मेरो राज्यमा एउटी राम्रै सुकन्या खोजेर हजुरलाई विवाह गरेर यो आधी राज्य नै हजुरलाई दिएर मैले यहीँ राखौँ राखौँ जस्तो लागिरहेको छ। बटुकदेव, हजुर माग्दै हुनुहुन्छ, हजुरको यी साना चरण कमलले नापेर जम्मा 3 पाउ जमिन माग्दै हुनुहुन्छ बटुकदेव।
हो राजन, मलाई त्योभन्दा धेरैको आवश्यकता छैन। यदि दिनुहुन्छ भने मैले भनेको केही नबोलिकन दिनुहोस्, होइन भने म आफ्नो बाटो लाग्छु।
होइन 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 बटुकदेव, यसो नभन्नुहोस्। हजुरले भने बमोजिम मैले हजुरका ती 3 पाउ जमिन मैले हजुरको चरणले नापेर मैले दान गर्नेछु।
त्यसो
महारानी।
भए अब विलम्ब नगर्नुहोस् राजन।
हुन्छ हुन्छ बटुकदेव। महारानी ल्याऊ जलधारा ल्याऊ, सङ्कल्प गर्नु पर्यो। अब बटुकदेवले जस्तो इच्छा गर्नुभयो हामीले त्यही अनुसार उहाँको इच्छा पुरा गर्नुपर्छ। अब सङ्कल्प गर्नुपर्छ।
म जल माथिबाट खन्याउँछु, हजुरले सङ्कल्प गरेर तयारी गर्नुहोस्।
हस्, हुन्छ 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 हुन्छ।
पतिदेव। हस्
ल लखनऊ त लखनऊ।
हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य श्रीमद् भगवत महापुरुषस्य विष्णुराज्ञ परमानस्य सकल जगत सृष्टिकारिण ब्रह्मण दीप्त प्रार्थे श्री श्वेत।
ल भयो भयो।
पतिदेव, जल त झर्दैन त।
ल होइन, झरिसक्यो झरिसक्यो बटुकदेव। ल मेरो सङ्कल्प भयो।
माथि सल्लाह गर्दैछन् के भन्ने अब।
हे राजा बलि सावधान,
गुरुदेव।
मैले तिमीलाई 2 घन्टाको विश्राम दिएको थियो, तिमी त मलाई नसोधिकन यो सङ्कल्प पो गर्दैछौ।
होइन गुरुदेव, हेर्नुहोस् न, आज मेरो दरबारमा पहिलो पटक यति सुन्दर ब्राह्मणको उपस्थिति भएको छ, आगमन भएको छ। मैले योभन्दा पहिला कहिले पनि यति सुन्दर बटुकदेवको
यता हे राजा बलि, म तिमीलाई एकान्तमा एउटा कुरा गर्न चाहन्छु, यता आऊ,
दर्शन पाएको थिइनँ। आज्ञा होस्, आज्ञा होस् गुरुदेव।
यता आऊ, मसँग आऊ।
हस् गुरुदेव,
हेर यहाँ को आएको छ, के को लागि आएको छ, तिमीहरूको वार्ता के भयो मैले सबै सुनिसकेर म ध्यानमा बसेर सबै कुरा विचार गरिसकेँ। बलि सुन्न चाहन्छौ?
आज्ञा होस् गुरुदेव।
हेर तिम्रो दरबारमा आज तिम्रो यज्ञमा अरू कोही होइन, उहाँ त साक्षात नारायण हो, नारायण
साक्षात नारायण आज मेरो दरबारमा बटुकदेव
हो। अनि के कारणले आएका हुन् त्यो पनि जान्न चाहन्छौ?
के कारणले गुरुदेव?
तिम्रो प्रताप, तिम्रो यज्ञ, तिम्रो सबै कुरा राम्रो देखेर ती छलिया देवताहरू छन् नि, तिमीले तिम्रो राम्रो गरेको देख्न सक्दैनन्। तिमीले अबको यो यज्ञ पुरा गर्यौ भने त सबै त्रिलोक तिम्रो मुठीमा हुनेछ। यो डरले देवताहरू लगा सम्पूर्ण देवताहरूले नारायणसँग गएर बिन्ती गरे। अनि नारायणले भन्नुभयो के को लागि आएका हो? अनि नारायणले भन्नुभयो, देवताहरूले भने प्रभु राजा बलिले सयौं यज्ञ गर्दैछन्, त्यो यज्ञ पूर्ण भयो भने त यो स्वर्ग पनि उनको कब्जामा हुनेछ, हामीलाई दासी बनाउनेछन्, हामीलाई स्वर्गबाट लखेट्नेछन् महाराज भगवान, यसको हजुरले उपाय गरिदिनु पर्यो भनेर देवताहरूले बिन्ती गरिसकेपछि नारायणले यो बामनको रूप गरेर तिमीलाई छल गर्न भनेर आएका हुन्, बुझ्यौ?
होइन गुरुदेव, हजुरले यो के भन्दै हुनुहुन्छ? मैले त
मैले जे भन्दैछु सत्य भन्दैछु राजन। हेर, तिमीले सङ्कल्प त दिन्छु भनेर गरिसक्यौ, वचनबद्ध भइसक्यौ, तर नीति भन्छ, चार ठाउँमा झुट बोलेर पाप लाग्दैन।
ओहो गुरुदेव,
यो निर्णयलाई तिमीले क्यान्सल गर्नुपर्छ।
होइन गुरुदेव, म त एउटा सत्यव्रत राजा हुँ। मैले सङ्कल्प गरिसकेँ। म आजसम्म मेरो दरबारमा आएको कुनै पनि भिक्षुलाई मैले खाली हात पठाएको छैन र म सधैँ सत्यको पछाडि छु। गुरुदेव, म कसरी अब बटुकदेवलाई यो कुरा कसरी भन्नु?
हे राजन, मैले भनिसकेँ, तेर्सो नर्म विवाहेषु वृत्त्यर्थे प्राण सङ्कटे। र जहाँ स्त्रीको विवाह भएको छैन र यदि सुकन्या स्त्रीको विवाह यदि सानो झुट बोलेर उसले राम्रो उसले वर पाउँछ भने उसको घर जम हुन्छ भने त्यो ठाउँमा थोरै झुट बोलेर पाप लाग्दैन। अनि अर्को सुन, जहाँ गौ हत्या हुन लागिरहेको छ र यदि झुट बोलेर गाईको हत्या बन्द हुन्छ, त्यो हत्या रोकिन्छ भने त्यो ठाउँमा पनि झुट बोलेर पाप लाग्दैन। र अर्को कुरा सुन, जहाँ जो कसैको प्राण सङ्कटमा छ यदि झुट बोलेर त्यो प्राण बच्छ भने त्यति बेला पनि झुट बोलेर पाप लाग्दैन। जहाँ सर्वस्व हरण हुन लागिरहेको छ र एउटा सानो झुटले त्यो सर्वस्व हरण बन्द हुन्छ भने त्यहाँ पनि झुट बोलेर पाप लाग्दैन राजन। तसर्थ तिमीलाई छल गर्न, तिम्रो सर्वस्व हर्नको लागि बामनको रूप लिएर नारायण आएका छन्। त्यही भएर यो कुरालाई तिमीले मनन गर अनि तिमीले जे प्रतिबद्ध गरेका छौ त्यसलाई तिमीले छोडिदेऊ र त्यो काम गर्न बन्द गर।
गुरुदेव, आखिरी बटुकदेवको भेषमा स्वयं आज मेरो दरबारमा नारायणको आगमन भएको छ। आज यो मेरो राज्यमा, मेरो दरबारमा जे जति धन सम्पत्ति, हिरा मोती, सुन चाँदीले भरिपूर्ण छ, आज मैले जति पनि भिक्षुहरूलाई मैले खाली हात पठाएको छैन, यो then केवल उही नारायणकै then हो, उही नारायण।
हे राजा बलि, अब योभन्दा धेरै म तिमीलाई सम्झाउँदैन। हेर, तिमी मेरो जजमान हो, म तिम्रो पुरोहित हुँ। पुरोहितले कहिले पनि जजमानको अहित चाहँदैन। तिम्रै भलाइको लागि मैले यो सबै कुरा गरिरहेको छु। हेर, मलाई त के चाहिएको छ र? मैले तिम्रै रक्षाको लागि मैले यो नगर भनेको, यदि भनेको मान्दैनौ भने म तिमीलाई श्राप दिनेछु।
होइन गुरुदेव, होइन गुरुदेव, बसिस्यो गुरुदेव। लौ न, गुरुदेव पनि रिसाएर जानुभयो। महारानी बिन्द्यावली अब जस्तो सुकै ठुलो सङ्कट आइपरे पनि।
हे राजा बलि, म फेरि आएँ। यता सुन, एउटा कुरा भन्नै भुलिएछ। हेर, म तिमीलाई अन्तिम पटक सम्झाउँदैछु, तिमीले यो जुन प्रतिज्ञा गरेका छौ यसलाई तोडिदेऊ र आफ्नो सर्वस्व हरण हुनबाट बचाऊ। यदि मैले भनेको मान्दैनौ भने म तिमीलाई श्राप दिनेछु।
होइन गुरुदेव, म एउटा सत्यव्रत राजा भएको कारणले म बाचामा हारिसकेको छु गुरुदेव। त्यसैले अब मैले यो सङ्कल्प पुरा गर्नै पर्छ गुरुदेव।
हे बलि, घमण्ड घमण्ड घमण्ड, तिमीले बार बार घमण्ड गरिरहेका छौ। अब म तिमीलाई सम्झाउन चाहन्न, म तिमीलाई श्राप दिनेछु। तिम्रो केही बेरमा नै सर्वस्व हरण होस्।
गुरुदेव,
म गएँ।
होइन गुरुदेव, लौ न, आजको दिन के अनर्थ हुन लाग्यो। महारानी बिन्द्यावली अब जस्तो सुकै ठुलो सङ्कट आइपरे पनि बटुकदेवको यो सङ्कल्प हामीले पुरा गर्नै पर्छ। आऊ जलधारा गर, अब हामीले।
हुन्छ पतिदेव, हजुरले कुश जल जौ तिल लिएर सङ्कल्प गरिबक्सोस्, मैले जल माथिबाट खनाइदिन्छु।
हुन्छ, ल जल माथिबाट खनाऊ।
पतिदेव, जल त झर्दैन त, के भयो?
होइन महारानी, के भयो?
केही रोकिए जस्तो छ।
यो टुटीमा केही अड्केको जस्तो छ, केही सिक्काले घोचेर हेर त।
हुन्छ पतिदेव।
ल यो सिक्काले घोचेर हेर त, केहीले अड्कियो कि?
मरे नि मरे, आया मरे,
ए दुष्ट, आज तैँले भर अपमान गरिस्, मेरो एउटा आँखै फुटाल्दिस्, म तँलाई पनि श्राप दिनेछु।
आगो फुट्यो दुष्टे।
सम्पूर्ण स्त्री जातिहरूमा प्रत्येक महिनामा शुक्र दोष लागोस्। म गएँ।
गुरुदेव, लौ न, यो के हुन?
गुरुदेवको आँखा फुटेर।
महारानी, अब जे हुनु छ त्यो भावीले लेखेको कुरा टारेर टार्दै आऊ जलधारा गरौँ।
ए गुरुदेव आँखा फुटो।
अब हामीले
हे राजा बलि, किन ढिला भइरहेको छ?
अघि होस् बटुकदेव। बटुकदेव, केही विलम्ब भएको छ क्षमा पाउँ।
के संकल्प फिर्ता गर्ने हो त?
होइन बटुकदेव, म कहिले पनि सङ्कल्पबाट पछि हट्दिनँ। म हजुरको इच्छा पुरा गर्नेछु बटुकदेव।
त्यसो भए मैले भनेको 3 पाउ जमिन विलम्ब नगर्नुहोस् राजन।
हुन्छ बटुकदेव, आउनुहोस्। अब हजुरले पहिलो पाउ यो भूमिमा राख्नुहोस्। अब म हजुरलाई पहिलो पैताला जमिन दान गर्दैछु, भूमि दान गर्दैछु बटुकदेव।
अवश्य। म उठेँ, अब म बामन उठेँ।
हुन्छ बटुकदेव, हुन्छ बटुकदेव।
अब म यो यहाँ बस्नु छैन, मैले अब पाइतालाले नाप्नुपर्छ। एक, हे राजन, एक दुई, बस दुई पैतालामै मैले दुई पाइलामा नै तलका 7 लोक र माथिका 7 लोक नापिसके राजन। अब तेस्रो पाउ कहाँ राखौँ?
बटुकदेव, बटुकदेव, मलाई त लागेको थियो हजुरका यी साना चरण कमलले, यी साना पाउले के हुन्छ भने, तर हजुरको दुई पाउले मेरो सर्वस्व हरण भएको छ। अब म निहत्या भएको छु, मसँग केही छैन। म अब हजुरलाई कसरी, हजुरको यो तेस्रो पाउ मैले कसरी पुरा गरौँ बटुकदेव? अघि होस्।
अब त्यो त तपाईँ आफै जान्नुहोस् राजन। तपाईँले वचन दिनुभएको थियो 3 पाउ जमिन दिन्छु भनेर, 2 पाउ भयो। अब अर्को पाउ कहाँ राख्ने हो, कसरी दिने हो, त्यो त तपाईँको कुरा हो।
ए बटुकदेव, आज मेरो सर्वस्व हरण भएको छ। यो मेरो दुःखको घडीमा आज मैले मेरा सारा प्रजाहरूलाई आजसम्म कुनै दुःखको आभास गराएको छैन। म मेरा प्रजाहरूको घर घरमा भिक्षा माग्न जानेछु। मेरा प्रजाहरूले मलाई जे जति द्रव्यहरू दान गर्नुहुनेछ म सबै हजुरलाई लिएर चढाउनेछु। हे बटुकदेव, केही समय हजुरले प्रतीक्षा गर्नुहोस्।
हुन्छ राजन, छिटो जानुहोस्।
हुन्छ महारानी,
अब सन्ध्या पनि हुन लागिसकेको छ, चाँडो गर्नुहोस्।
हुन्छ बटुकदेव,
म यहीँ पर्खेर बस्नेछु।
हुन्छ महारानी विद्यावली। आओ, अब सबैको प्रजाहरूको घर घरमा गएर भिक्षाटन गर्नुपर्छ। आजको दिन जो प्रजाहरूले हामीलाई द्रव्य दान गर्नुहुनेछ, हामीले उहाँहरूलाई आशीर्वाद दिनुपर्नेछ। उहाँहरूको घरमा कहिल्यै पनि गरिबी आउने छैन, कहिल्यै पनि धनको कमी हुने छैन। यो मेरो आशीर्वाद हुनेछ उहाँहरूलाई। अब सारा प्रजाहरूको घरमा भिक्षा माग्दै जानुपर्छ।
बोलो गोविन्द भगवानको।
जय हो।
आजको दिन जसले बलिलाई दान दिन्छ कहिले पनि बलि जस्तो सर्वस्व हरण हुँदैन, सबै परिपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि अहिले बलि आउनुहुँदैछ तपाईँको घर घरमा र देउसिरी खेल्दै आउनुहुन्छ।
आहै भन भन भई हो राम्ररी भन, ए स्वर मिलाइकन ए सबैले भन, ए राजा बलिको हे दरबारमा आज ए महायज्ञ ए सम्पन्न हुँदै ए गर्दाखेरि ए त्यही बखतमा हे वामन अवतार हे विष्णु भगवान हे आउनुभयो हे बलिराजाले हे स्वागत गरी हे तिन पाउ जमिन हे दिने बाचा
यहाँ जति द्रव्यहरू ल्याउन सके यति नै छ।
छाता ल्याउ भयो।
हे राजन, तपाईँ धन्य हुनुहुन्छ।
हजुरको तेस्रो पायोलाई पुरा गर्नु।
तपाईँले सबै प्रजाहरूसँग मागेर यो केही द्रव्यहरू मलाई अर्पण गर्नुभएको छ, तर मैले त 3 पाउ भनेको थिएँ नि राजन। अनि यो दक्षिणाले त पाउ पुगेन नि राजन, अब मैले अर्को पाउ कहाँ राखौँ? छिटो भन्नुहोस् राजन।
हे बटुकदेव, यो संसारमा धन ठुलो हुन्छ कि धन कमाउनेवाला ठुलो हुन्छ?
हे राजन, अवश्य धनी ठुलो हुन्छ, धनीले नै धन कमाउने हो नि, त्यसमा त दुई मतै छैन।
त्यसो भए बटुकदेव, अब मसँग भएको यही एउटा मेरो शरीर हो। हजुरको तेस्रो चरण मेरो शिरमा माथि मेरो शरीरमा राखेर पुरा गर्नुहोस्।
तिमी धन्य छौ राजन, तिमी धन्य छौ, तिम्रो जय जय होस्, मङ्गल होस्। अवश्य म यो तेस्रो पाउ तिम्रो शिरमा राख्नेछु।
हुन्छ बटुकदेव।
देउशिर
अहिले बामन भगवानले अहिले शिरमा, ल प्रभु मेरो शिरमा राख्नुहोस् भनेर पाउ राख्नुभयो।
जोरदार ताली सम्मान गरौँ।
आज बलि तिमी धन्य रहेछौ, धन्य रहेछौ भनेर आज बलिले भगवानलाई आशीर्वाद दिनुभएको छ। तिम्रो यो भक्ति पाप म के सोचेर आएको थिएँ, तिमी त अर्कै रहेछौ भनेर आज बामन भगवानले बलिलाई आशीर्वाद दिनुभएको छ। र हे बलि, तिमीले सर्वस्व मलाई दान गरेको छौ भने अब म तिमीलाई सुतल लोकको राजा बनाइदिन्छु, जाऊ सुतल लोकमा गएर तिमी राज्य गर्नु। आज बलिले भनिसकेपछि बलिले भन्नुहुन्छ, प्रभु म एक चिज माग्न चाहन्छु हजुरसँग। के माग्न चाहन्छु? माग मसँग भन्दाखेरि, प्रभु म तपाईँलाई एक चिज मात्र दिन्छु, तपाईँले म बाहिर जाँदा पनि हजुरको दर्शन गर्न पाऊँ र भित्र आउँदा पनि म भगवानको दर्शन गर्न पाऊँ भन्दा त्यो तथास्तु भन्नु। आज भगवानै बलिको घरमा सर्वस्व दान त लुटाउनु भयो भगवानलाई। आज भगवान साक्षात बडीगार्ड बन्नु भएको छ बलिको। आज माता लक्ष्मी आएर भगवानलाई लिएर जानुभएको छ, भाइ बनाएर, बलिलाई भाइ बनाएर टीका लगाएर अनि चाहिँ यहाँ टीका लगाएर अनि दक्षिणा स्वरूपमा भगवान नारायणलाई लिएर जानुभएको छ। यस प्रकारले त्यहाँबाट हाम्रो भैलो खेल्ने र भाइ र बहिनीको तिहार त्यहाँबाट समाप्त भएको छ। सम्पूर्ण भक्तजन अब उठेर सबैजना आरती गरौँ। सबैजनाले यो पावन पानी हो, केही गर्दैन, आनन्द हो, भगवान खुसी हुनुभएको छ, यज्ञ पूर्ण भएको छ। जहाँ यज्ञ हुन्छ पानी पऱ्यो भने सफल हुन्छ। सबैजना अगाडि आउनु, आरती गरौँ।